नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विकास निर्माण, समस्या, चुनौती एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा भने हामी फरक विषय प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। विशेष गरी जब बर्खायाम सुरु हुन्छ, काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रहरू डुबानमा पर्ने गरेको हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। यो डुबानमा काठमाडौँ पर्यो भन्ने समाचारहरू प्रकाशित भइरहँदा धेरै मानिसहरूलाई लाग्न सक्छ, अचम्म पनि लाग्न सक्छ, काठमाडौँ पनि डुबानमा पर्यो। काठमाडौँ के कारणले डुबानमा परेको छ? शुक्रबार राति परेको पानीका कारण पनि काठमाडौँका धेरै ठाउँहरू डुबानमा परे। काठमाडौँका मुख्य केन्द्रबिन्दुमा रहेका ठुला ठुला महलहरू पनि डुबानमा परेको देख्न सकिन्छ। किन डुबानमा पर्छन्? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सहरी योजनाविद हुनुहुन्छ पद्मसुन्दर जोशी। उहाँसँग कुराकानी गर्नेछौँ के कारणले काठमाडौँ डुबानमा पर्ने गरेको छ, विकल्प के हो, आम नागरिकले आफूले सोच्नुपर्ने कुरा के हो र राज्य तीन तहको सरकारले गर्नुपर्ने दायित्व के हो अथवा नीतिगत तहमा गर्नुपर्ने काम पनि होला, के के छन्, यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, नमस्ते।
धेरै मानिसहरू काठमाडौँ डुबानमा पर्यो भनेर सञ्चार माध्यमहरूले टेलिभिजनबाट देखाइरहँदा अथवा पत्रिकाले तस्बिरहरू छापिरहँदाखेरि अचम्म पर्छन्। हामी तराई डुबेको देखिरहेका छौँ समतल भूभाग भएको कारणले, होइन? काठमाडौँ डुब्यो भन्दा मान्छे अचम्म पर्छन्। यहाँ पनि पक्कै पनि अचम्म पर्नुहुन्छ होला, के कारणले काठमाडौँमा पछिल्लो समय डुबानमा पर्दै गएको?
होइन, काठमाडौँको डुबान अचम्म त निश्चित रूपमा होइन, एटलिस्ट मेरो लागि। यहीँ बागमतीमा माछा मारेर हुर्केको हुँ म। त्यसैले यहाँको अवस्था हिजोबाट बिस्तारै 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 आजको अवस्थामा पुगेको हो। नदीले स्वाभाविक रूपमा आफ्नो बाटो खोज्छ, त्यसैले कुनै नदी ठुलो हुन्छ, कुनै सानो हुन्छ। त्यसको बहाव क्षेत्र, होइन, क्याचमेन्ट एरिया कति छ, त्यो क्याचमेन्ट एरियाबाट आएको पानीलाई निकास आवश्यक हुन्छ। र अनि पानी पर्ने भनेको प्रत्येक वर्ष एक नासको पानी पर्दैन, कहिले बढी पर्छ, कहिले कम पर्छ, होइन? र अनि त्यसको ठुल्ठुला फ्लडहरू पनि, ठुल्ठुलो बाढीहरू पनि आउँछ। त्यो बाढीहरूको यो प्राविधिक हिसाबले हामीले त्यसलाई हेर्न पनि सक्छौँ र कति 25 वर्षपछिको बाढी, त्यो इन्टरभलको बाढी, कतिपय चाहिँ अब 50 वर्षको रिटर्न पिरियडको बाढी भनेर विभिन्न खालको बाढी हुन्छ। त्यो बाढीहरूको एनालाइसिस गरेर सामान्यतः हामी नदीमा कतिसम्म त्यसको बहाव क्षेत्र हो भनेर वैज्ञानिक रूपमा निकाल्छौँ। अलिकति बढी हुन्छ, अलिकति कम हुन्छ, सामान्यतः त्यही रहन्छ। तर त्यो बहाव क्षेत्रलाई जुन दिनदेखि हामी मिच्न थाल्छौँ त्यसपछि त त्यसको प्रकोप त उनीहरूले बेहोर्छ नै। र अहिले त्यो बानेश्वरको हाइटको अथवा महाराजगञ्जका मान्छेहरूलाई बाढीले डुबाएको त छैन नि। कसलाई डुबाएको छ भने जसलाई जहाँ चाहिँ खोलामा गएर घर बनेको छ, खोलाको बहाव क्षेत्रमा गएर घर बनेको छ भन्दाखेरि त्यो चाहिँ एउटा स्वाभाविक परिणति हो जस्तो लाग्छ।
अब यहाँले भनिसक्नु भएको छ बागमतीमा माछा मारेर हुर्केको व्यक्ति, होइन? काठमाडौँको 3 दशक अथवा 4 दशक अगाडिसम्मलाई हेर्ने भने बागमती, विष्णुमती, रुद्रमती पेरिफेरी खुल्ला जमिन पनि थियो, त्यसको बहाव क्षेत्र पनि, नदीको क्षेत्र पनि ठुलो नै थियो।
ठुलो थियो।
अहिले सडकका दायाँ बायाँ बाटो बनेका छन्, पिच भएका छन्, सडक बन्दा पनि नदी साँगुरिएको छ। यो हुनुको कारण सहरी योजना बनाइरहँदाखेरि, प्लानिङ गर्दाखेरि पनि कतै त्रुटि भयो कि भन्ने आशंका लाग्छ कि लाग्दैन?
होइन, आशंका होइन, त्रुटिको मुख्य मियो नै त्यो सबभन्दा ठुलो समस्या नै त्यही हो। तपाईँले नदीको दायाँ बायाँ सडक बन्यो भन्नुभयो नि, त्यो दायाँ बायाँ सडक बनेको होइन, सडक नदीभित्र सडक बनेको हो। नदीको बहाव क्षेत्रभित्र सडक बनेको छ, नदीलाई खुम्च्याएर साँघुरो बनाइएको छ। अनि त्यसलाई ठेक्नको लागि, रोक्नको लागि भनेर हामीले रिटेनिङ स्ट्रक्चरहरू बनाएका छौँ, होइन? ढुङ्गाको, कङ्क्रिटको के का पर्खालहरू बनाएका छौँ। अनि नदी साँघुरिएर जाने भयो। नदी साँघुरिएर जाँदाखेरिको एउटा समस्या के आउँछ भने त्यो साँघुरो हुने बित्तिकै त्यसले चाहिँ कटान सुरु गर्छ मुनिबाट। जब जोडले धेरै पानी एकै ठाउँबाट बग्छ, तपाईँले ठुलो पाइपमा अलिकति पानी छोड्नुभयो भने त्यो सरर बगेर जान्छ, तर एकै सानो पाइपमा पठाउनु भयो भने बेसरी जोडले बग्छ अनि त्यसले तलको कटान गर्न थाल्छ। त्यो कटान गरिसकेपछि वरिपरिको स्ट्रक्चरहरूलाई पनि 2-4 वर्ष हो, त्यसपछि त ती पनि फेरि ढल्नेछन् होइन। भन्दाखेरि नदीले, प्रकृतिले आफ्नो बाटो त खोज्छ नै। र अनि त्यो किसिमबाट नगर्नको लागि खास गरिकन हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने भू उपयोग योजना नै हो होइन। हामीले भू उपयोग नक्सा बनाउने, त्यो ल्यान्ड युज प्लान बनाउने र त्यो प्लानलाई इम्प्लिमेन्ट गर्ने खालको अवस्था चाहिँ पञ्चायतकालदेखि अहिलेसम्म कसैले पनि त्यो जाँगर गरेको देखिएन, जसको परिणति अहिले हामीले हेरिरहेछौँ।
भू उपयोग नीति बन्यो, कार्यान्वयन छैन।
होइन, भू उपयोग नीति भने त भर्खरै बनेको हो, त्यसको लागि चाहिने भू उपयोगका ऐनहरू बन्नु पर्यो, ती कुराहरू छन्। तर त्यो सबभन्दा ठुलो कुरो त्यो नीति बन्यो कि बनेन भन्दा पनि त्यो बनाएर लागू गर्ने चाहिँ इच्छा शक्ति छ कि छैन भन्ने कुरा हो। र मैले के देखिरहेको छु भने, म गलत भयो भने म एकदमै खुसी हुन्छु, तर मैले के देखिरहेको छु भने अब अहिलेको जुन भोटको राजनीति छ त्यो वरिपरि खोला किनारमा बस्ने मान्छेको भोट त चाहिन्छ, हाम्रो वडाध्यक्षलाई पनि चाहिन्छ, मेयरलाई पनि चाहिन्छ, यहाँको सांसदलाई पनि चाहिन्छ। भन्दाखेरि उनीहरूलाई चिढाएर त उनीहरू अगाडि बढ्न चाहँदैन। नचाहने बित्तिकै त के भयो भनेर भन्दाखेरि नदीले आफ्नो ठाउँ त पाएन, प्रकृतिले त उसको पनि त यहाँ हिस्सा त छ नि त, डेफिनेटली खोज्छ।
अधिकार त खोज्छ नदीले पनि,
आज नभए हेर्नुहोस् न, आज यो नेपालको कुरा छोड्नुहोस्, अहिले के अरे जर्मनीमा त्यत्रो डुबानमा परिरहेको, त्यो जर्मनीको डुबानलाई राम्रोसँग निहाल्ने हो भने उनीहरूले पनि खोलालाई चाहिँ मिच्ने काम एउटा अर्को तरिकाले गरेका थिए होइन। त्योदेखि बाहेक अब यो एक्सट्रिम इभेन्टहरू पनि छन्। अहिले जुन किसिमबाट क्लाइमेट चेन्जका इस्युजहरू छ होइन, जलवायु परिवर्तनका ती कुराहरूले पनि त्यसलाई अझ बढावा दिएको छ। तर धेरै कामहरू यो अहिले काठमाडौँको यो बाढी त म चाहिँ यो प्राकृतिक प्रकोपै होइन, यो चाहिँ मानव सिर्जित प्रकोप हो भन्दा त्यो हिसाबले हेर्ने हो भने त हामीले सबभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के हो भने भू उपयोगको नक्सा बनाउनु पर्यो होइन, त्यो योजना बनाउनु पर्यो, त्यो योजनालाई चाहिँ लागू गर्ने, त्यो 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 जिम्मेवारीपूर्वक लागू गर्ने आँट गर्नु पर्यो। अनि
अब यो प्लानिङ गरिरहँदाखेरि सहर बस्दाखेरि त्यसको लागि पूर्व तयारी गर्नु पर्ला होइन, प्लानिङ गर्नु पर्ला, त्यसका लागि नगरपालिका, त्योभन्दा माथि अन्य निकायहरू छन्। अहिले त सहरी विकास मन्त्रालय नै बनेको छ होइन, भौतिक पूर्वाधार लगायतका धेरै कुरामा सरकारी निकायहरू छन् प्लानिङ गर्नको लागि, सहरी व्यवस्थित सहर बनाउनको लागि। यहाँको अनुभवमा भन्नुहुन्छ भने यहाँ स्थानीयवासी पनि भएको कारणले मैले यहाँलाई प्रश्न गरेको छु, काठमाडौँ उपत्यकाको यो बसाइ भवन निर्माण के हामीले चाहेको जस्तो सहरको योजना अनुरूप छ? पछिल्लो समय बनेका, विगतमा बनेका छोडिदिउँ।
पछिल्लो समय मात्र होइन, पहिला पनि थिएन नै होइन, तर पहिला चाहिँ त्यति धेरै जनसङ्ख्या थिएन, त्यसैले त्यति धेरै समस्याहरू आएन। अब हामी करिब करिब 40 लाख जनसङ्ख्याको काठमाडौँ उपत्यका भइसकेका छौँ भन्दाखेरि डेफिनेटली त्यसले चाहिँ निकै ठुलो च्यालेन्ज त हाम्रो अगाडि ल्याएको छ। अब योजनाको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकाको लागि योजना चाहिँ नबनेको होइन। योजना 1969मा होइन, 1969मा बनेको महेन्द्रको पालादेखि योजना बन्दै आएको छ। तपाईँले हेर्नुभयो भने प्रत्येक 2 वर्षमा काठमाडौँ उपत्यकाको लागि थप योजना बनिरहेको छ। अब पहिलाको कुरामा नजाने र अहिलेकै कुरा गर्ने हो भने यो काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने जुन संस्था बनेको छ त्यो यो योजनाबद्ध विकासको लागि बनाएको संस्था हो। तर अब त्यो संस्थाले त यो योजनाबद्ध विकासमा त कुनै then दिया जस्तो मलाई लाग्दैन।
उसको काम त घर भत्काउने काम मात्रै भइरहेको छ।
उसको काम घर भत्काउने र त्योभन्दा पनि बढी चाहिँ छ नि त्यो जग्गामा मात्र जग्गा उकास कसरी गर्ने र के गर्ने भन्ने खालका योजनाहरूमा मात्र सीमित रहेको छ। जबकि यो ओभरअल प्लानिङको कुरो, काठमाडौँ उपत्यकाको ओभरअल प्लानिङको कुरोमा अगाडि जानुपर्ने हो होइन। Risk sensitive land use plan भनेर तयार भएको थियो आजभन्दा 6-8 वर्ष अगाडि। त्यो risk sensitive land use plan कहाँ गयो? त्यस पछाडि फेरि काठमाडौँ उपत्यका प्राधिकरणले अर्को योजना बनाएको छ यहाँको रणनैतिक योजना भनेर, त्यो योजना कता गयो? त्यो सबै योजना बनाउने र कागजको ठेलीको रूपमा थन्काउने भन्दा बढी भएको छैन। त्यसैले अब दुःखपूर्वक चाहिँ भन्नुपर्छ के भन्दाखेरि हामी योजनाविहीन हिसाबले यो काठमाडौँ विस्तार भएको छ, विकास भएको त यसलाई कसरी भन्ने होला होइन, यो विस्तार भएको छ। अनि यो विस्तारलाई बाट अब यी भवितव्यहरू त स्वाभाविक हुन्।
अब काठमाडौँ उपत्यका यो प्राधिकरण जुन छ यसलाई त काठमाडौँ उपत्यकाभित्रका सबै मेयरहरूले यो त खारेज गर्नुपर्छ, यसको औचित्य छैन, खालि नीति बनाउने, थन्काउने, स्थानीय बासिन्दाहरूको घर भत्काउने र यसलाई चाहिँ सुकुम्बासीसम्म पुर्याउने अवस्था सिर्जना गर्यो, त्यस कारण यसको औचित्य छैन भनेर उहाँहरूको माग पटक पटक गरिरहनु भएको छ। यहाँलाई के लाग्छ, ठिक हो?
ठिक होइन, त्यो पनि ठिक होइन।
काठमाडौँ उपत्यका एउटा यो प्राकृतिक रूपमा एउटा युनिट हो। त्यसले त्यो युनिटलाई त्यो काठमाडौँ उपत्यकाको रूपमा हेर्ने संस्था त हामीलाई आवश्यक छ। त्यो अब राजनैतिक रूपमा हामीले 18वटा नगरपालिका बनायौँ होला, होइन? नगरपालिका त्यो टुक्रा गर्ने बित्तिकै प्रकृति त त्यसरी टुक्रा हुँदैन भन्दाखेरि यहाँ आउने बाढी, हनुमन्तेमा आउने बाढी त बागमतीमै आउने हो, काठमाडौँमै आउने हो। भक्तपुरबाट पनि काठमाडौँ आउँछ, माथि साँखुबाट पनि काठमाडौँ आउँछ, चन्द्रगिरीबाट पनि, सबै यहीँ हो नि। हामी त एउटै खाल्टोभित्र बसेका छौँ नि। भन्दा एउटा खाल्टोलाई कसरी प्राकृतिक रूपमा हेर्ने र योजनाबद्ध रूपमा विकास गर्ने भन्ने कुराको लागि संस्था आवश्यक छ। खालि मेरो भनाइ चाहिँ के हो भने त्यो प्राधिकरणले चाहिँ गर्नुपर्ने भन्दा अन्त अन्त चाहिँ उहाँहरूको ध्यान अलि बढी
गर्ने काम गरेन, गर्नु नपर्ने काममा उसको प्राथमिकता रह्यो।
अब त्यसले गर्दाखेरि चाहिँ अब यहाँका मेयर साहबहरूले चाहिँ एउटा चाहिँ मेयर्स फोरम भनेर बनाउनु भयो, होइन? एक हदसम्म त्यसलाई आफ्नो आवश्यकता पुरा गर्न खोज्नुभयो। तर मेरो विचारमा प्राविधिक रूपमा यस्तो एउटा संस्था चाहिँ आवश्यक छ जसले योजनाबद्ध रूपमा काम गरोस्, उसले इम्प्लिमेन्ट नगरोस् कि। जब इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने र योजना बनाउने संस्था एउटै हुन्छ, त्यसपछि चाहिँ यो समस्याहरू आउँछ।
योजना बनाइदिएर स्थानीय सरकारलाई नै जिम्मेवारी दिनुपर्ने अवस्था थियो, ऊ आफैले कार्यान्वयनतिर
अनि त्यसलाई सुपरभिजन गर्ने काम चाहिँ उसको हुन सक्थ्यो, गर्यो कि गरेन त नगरपालिकाहरूले भनेर त्यो हिसाबले हेर्नु पर्थ्यो। तर अब त्यसले हेर्दाखेरि चाहिँ के देखिन्छ भने काठमाडौँ उपत्यकाको समग्र रूपमा ढल निकास कस्तो हुने, पानीको बहाव क्षेत्रहरू कहाँ हुने, के हुने भन्ने खालका कुराहरू महत्त्वपूर्ण छन्। त्यसमा एउटा महत्त्वपूर्ण अर्को कुरा के छ भने मैले अघि ल्यान्ड युज प्लानको कुरा गरेँ। ल्यान्ड युज प्लानको कुरा गर्दाखेरि ल्यान्ड युज प्लान इम्प्लिमेन्ट गर्नको लागि त्यो प्लान त हाम्रो आधार हुनु पर्यो नि, होइन? त्यो आधार हुनको लागि हाम्रो नापी नक्सा चाहिँ त्यो हुनु पर्यो कि ल्यान्ड युज प्लान, यो क्षेत्रमा घर बनाउन पाइन्छ, यो क्षेत्रमा पाइँदैन, यो क्षेत्र कृषियोग्य होला, वन क्षेत्र होला, के के हो, त्यो सबै कुराहरूलाई चाहिँ त्यो ल्यान्ड युज प्लानमा हाम्रो नापी नक्सामा जुन बेलासम्म उतारिँदैन र त्यो उतार अनुसारको लागू गरिँदैन, त्यसपछि त तपाईँले जानुहोस् 22 सालको नापी अनुसार खोला कहाँ छ भनेर खोज्दै गएर अनि त्यो अनुसारको खोला बगाउँदै गएर अनि त्यो कुन बेला नापी गरेको थियो भनेर भन्दाखेरि बर्खामा त नापी हुँदैन, होइन? चैत वैशाखमा नापी भयो होला, अनि खोला यत्रो हुँदाखेरि खोलाको बहाव क्षेत्र यत्रो हो भनेर बनाएर राखेको। अब तपाईँले हेर्नुहोस्, अब यो तपाईँले धोबी खोलाको अघि कुरा गर्नुभयो, होइन? धोबी खोलाको बाढीको कुरा गर्नुभयो। यो अब मलाई थाहा भएको अब पुरानो एउटा डाटा बताउँ, 12-15 वर्ष 20 वर्ष अगाडिको डेटा। त्यो धोबी खोला करिडोरको जुन बेला चाहिँ योजनाहरू बन्दै थियो त्यस बेला यो ओम नर्सिङ होमसँगै त्यो पुलमा, रिङ रोडको त्यो पुल छेउमा चाहिँ धोबी खोलाको चौडाइ चाहिँ 40 देखि 42 मिटर थियो र त्यही बेला बागमतीमा जोडिने ठाउँमा चाहिँ धोबी खोलाको चौडाइ चाहिँ 19 मिटर थियो। 40 मिटरबाट डाउन स्ट्रिममा 19 मिटरमा झर्ने हो भने त्यो माथिबाट आउने बाढीलाई त तल त डुबानमा त पार्छ पार्छ, होइन? त्यसले छेकेपछि ठ्याक्कै उल्टो भयो भन्दाखेरि अब यहाँनिर छ कि समस्या।
ठ्याक्कै उल्टो भयो।
अनि त्यसलाई त्यो चौडा गर्नुपर्छ भनेर खोलाको क्षेत्र छोडेर चाहिँ बाटो बनाउन भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले त्यस बेला धोबी खोला करिडोर भनेर योजना बनाएको थियो। त्यो पछाडि गएर चाहिँ अब त्यस बेला के अरे 59 सालमा मेयरहरूको टेन्योर सकिएपछि त्यो महानगरपालिकामा अब कर्मचारीको नेतृत्वमा आयो। अनि उहाँले यो गर्न सकिन्न भनेर सहरी विकास मन्त्रालयलाई दिदियो, विभागलाई दिदियो। अब विभागले के गरिदियो भन्दाखेरि कहाँ त्यो दुश्मनी मोलिराख्ने, कहाँ झन्झट गर्ने भनेर सिधै गएर खोलामा बाटो बनाउनु भयो। अब तपाईँले भन्नुभयो डुबान पर्यो भनेर, डुबान त पर्छ नि, अब पानी बग्ने ठाउँमा हामीले सडक बनाइदिएका छौँ भन्दाखेरि अब त्यसको उपाय के हुनसक्छ र, होइन? त्यो त खोल्नुपर्ने हुन्छ अल्टिमेटली।
अब यहाँले भनेकै कुरालाई अलिकति उद्धृत गर्ने हो भने धोबी खोलाको ओम नर्सिङ होमको अवस्थालाई हेर्ने हो भने 30 वर्ष अगाडि खोलाको वारपार पुरै नदीको पानी बहाव हुन्थ्यो। 30 वर्ष अगाडि कुराकानी गर्ने हो भने जुन हामीले देखेका दृश्य भनिरहँदाखेरि, होइन, यहाँले देख्नुभएको पनि त्यही हो, मैले देखेको पनि सायद त्यही नै हो। आज त्यही खोला मुनि बाटो बनेको छ, खोला च्यापिएको छ।
होइन, त्यसमा त अब हेर्नुभयो भने ओम नर्सिङ होममा पनि खोला थियो, त्यो पनि मिचिएकै हो।
खोला
त्यो पहिला उहाँहरूको पार्किङ गरेर राखिराख्नु भएको एरिया त खोलाकै हो, अहिले गएर त्यो नापी नक्सामा हेरे पनि देखिन्छ खोलै हो। त्यो खोलाबाट आएर अझ सडकमा आइसक्यौँ भन्दाखेरि हामीले त खोलालाई राम्रोसँग मिच्याइरहेछौँ नि भन्दा अब त्यसको खोलाले मलाई चाहिँ अचम्म लाग्दैन। मलाई दुःख चाहिँ के लाग्छ भने कुनै दिन 50 सालको जस्तो बाढी त आउँछ आउँछ होइन, 50 सालको जस्तो बाढी आयो भने काठमाडौँ पुरै जलमग्न हुने सम्भावना निकै निकै धेरै।
50 सालमा धेरै डुबेको थियो।
50 सालमा निकै धेरै डुबेको थियो। त्यसबेला यत्रो जनसङ्ख्या पनि थिएन, यस्तो विधि खोला मिचाइको काम पनि भएको छैन,
बहाव क्षेत्र पनि खुल्ला थिए।
अब यही बहावलाई, यही नदी सभ्यतालाई संरक्षण गर्न भनेर हामीले बागमती सभ्यता भनेर अफिस बनायौँ होइन। हामीले जग्गा किनबेच गर्दाखेरि कति प्रतिशत त त्यसको लागि सिधै 1% जस्तो लाग्छ मलाई, त्यो सिधै उसको कोषमा जान्छ। अनि त्यो गएको पैसाबाट बागमती संरक्षण गर्ने नाममा फेरि पनि बागमतीलाई साँघुरो पार्ने, रिटेनिङ स्ट्रक्चर बनाउने होइन, पार्क सार्क बनाउने अलिअलि कामहरू गर्नुभएको छ, राम्रै काम हो त्यो। तर त्यो खोलालाई खोला जस्तो बन्न नदिकन अरू सबै गतिविधि गर्नुको धेरै अर्थ रहँदैन।
हिउँदमा चिटिक्क पारेका चिजहरू बर्खायाममा स्वाहा हुने भए, त्यही हो नि त अहिलेसम्म भएको देखिएको अब काठमाडौँ उपत्यकालाई अब व्यवस्थित गर्न त्यति सम्भव अहिलेसम्मको अवस्थाले हेर्ने भने करिब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जग्गा अब खाली छैनन्, सडक खाली विस्तार गर्ने काम भयो, बनेका घर पनि पुराना सम्पदा बोकेका अथवा स्थानीय पहिचान बोकेका घरहरू पनि बिस्तारै बिस्तारै ढल्दै गइसकेको अवस्था छ।
जाने भए, थियो।
अब डुबानमा पऱ्यौँ हामी भनेर, हाम्रो घर डुबानमा पऱ्यो भनेर जति मानिसहरू, जति पीडितहरू कराइरहनु भएको छ होइन, सरकारलाई गाली गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
होइन, अब उहाँहरूलाई त यसलाई फेरि छ नि, स्थानीय जनतालाई त्यति धेरै दोष दिने ठाउँ पनि छैन जस्तो लाग्छ कि। अल्टिमेटली सरकार चाहिएको के त सबैको जय जयकार गर्नको लागि त होइन नि, उसले त लाठो चलाउँछ नै। सरकार गर्ने, शासन गर्ने भनेको त त्यो नै हो होइन। बहुजनको हितको लागि त उसले काम गर्नु पर्यो, अनि त्यो जिम्मेवारी त पुरा गर्नु पर्यो नि। म छुच्चो होइन्छ भनेर मात्र चाहिँ चुप लाएर बसेर त भएन,
यथार्थ जे हो त्यही आउनु पर्यो।
त्यो आउनु त पर्यो। अल्टिमेटली त्यहाँबाट आँखा चिम्ली दिएर त भएन नि, सुतुरमुर्गल जस्तो टाउको लुकाएर त समस्या समाधान हुँदैन। भन्दाखेरि म त पहिलो दोष त सरकारमै देख्छु, चाहे त्यो स्थानीय सरकार होस् चाहे त्यो सङ्घीय सरकार होस् होइन, त्यो सरकारमै देख्छु। यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी हो।
सरकारकै
त्यहाँदेखि बाहिर जान सकिन्न, किनभने एकजना व्यक्तिले म गर्छु भनेर हुने कुरो होइन नि। अब दोस्रो कुरो त्यसपछि चाहिँ जिम्मेवारी आउँछ। तपाईँ गएर खोलाको पिँधमा गएर चाहिँ घर बनाउनुहुन्छ, अनि त्यसपछि बाढीमा चाहिँ यो लग्यो भनेर चिच्याउनुको त धेरै अर्थ छैन होइन। सिम्प्याथी छ हाम्रो, किनभने उहाँहरूको जिन्दगीभरको लगानी त्यहाँ लगानी भएको छ, तर बुझ्नु त पर्यो नि त।
मैले कहाँ भवन बनाउँदैछु, मैले कहाँ जग्गा खरिद गर्दैछु, म कहाँ बसोबास गर्दैछु भन्ने कुरो ध्यान दिनु पर्यो।
बुझ्नु पर्यो। अब जग्गा, त्यसैले मैले अघि ल्यान्ड युज प्लानको कुरा गरेको। यदि ल्यान्ड युज प्लानमा नापी नक्सामा यो चाहिँ बहाव क्षेत्र हो भनेर चाहिँ त्यहाँनिर नदीको निलो पोतिदिएको भए मान्छेले त त्यहाँनिर किन्न जाँदैन थियो होला होइन। त्यसैले त्यो आस्पेक्ट पनि त्यतिकै इम्पोर्टेन्ट छ। अब अहिले चाहिँ हामी त्यो जग्गाको मूल्य यति महँगो छ, त्यो हुँदाखेरि चाहिँ सरकारले त्यो अधिग्रहण गर्न पनि सक्दैन। अब त्यसलाई त व्यवस्थापन गर्ने भनेको ल्यान्ड युज प्लान नै हो र त्योदेखि बाहेक संसारमा अर्को विकल्प छैन होइन।
विकल्प छैन।
अब जस्तो भनौँ न, पहिला हाम्रा पुर्खाले गरेकै कुरा हेर्ने हो भने यो तलको फ्लड प्लेनमा त उनीहरू बस्दैन थिए नै होइन, डोल क्षेत्रमा उनीहरू बस्दैन, फ्लड प्लेनमा उनीहरू बस्दैन थिए, खेती नै गर्ने हो, अग्लो ठाउँमा टार परेको ठाउँमा बस्ने हो।
खेती नै गर्ने हो।
इभेन टार परेको ठाउँमा योपालिको तपाईँले डुबानको कुरा गर्दाखेरि योपालि माथि लगनखेलबाट बगेर आएको पानीले हाम्रो पाटनको दरबार क्षेत्र पुरै डुबानमा परेको। अब पहिला त्यहाँ चाहिँ एउटा ठुलो कुलो बनाएर, अझ कुलो मात्र होइन, त्योभन्दा माथि चाहिँ लगनखेलमा थुप्रै पोखरीहरू थिए।
हो,
त्यो पोखरीहरू हामी सबै मिच्ने होइन, सबै कुनै आर्मीको क्याम्प बनेको छ, कतै चाहिँ विद्युत प्राधिकरण छ, कतै साझाको बिल्डिङ छ, कतै होइन त्यो के अरे यो सञ्चय कोषको त्यत्रो कमर्सियल कम्प्लेक्स बनेको छ, के के बनेको छ, स्कुल छ, के छ, सबै बनेको छ।
खेल मैदान बनेका छन्।
अब त बागमतीको फ्लड प्लेनको मात्र कुरा गरिन हामीले, अग्लो ठाउँमा पनि बाढी पसेर त योपालिको बाढी त थुप्रै बस्ती, अग्लो ठाउँका बस्तीहरू, टार परेका क्षेत्रको बस्तीमा पनि घुसेको थियो। भन्दाखेरि हामीले के गर्नु भने पानीको व्यवस्थापनलाई चाहिँ समग्रतामा हेर्ने बुझ्ने प्रयास गरेनौँ।
अग्लो ठाउँको बस्तीहरू डुबानमा हामीले गहिराइमा भएका, खरे छेउमा रहेका होइन, टुकुचाका आसपासमा रहेका, खोलाका आसपासमा रहेका डुबान त हामीले तितो सत्य बोल्नुपर्छ, नदीमै पुगेर घर बने, त्यसकारण पनि डुबानमा पर्यो, दुःख छ होइन।
जिन्दगीभरि कमाएको सम्पत्ति डुबानमा पर्यो। तर टारमा पनि पछिल्लो समय हाइटमा पनि घरहरू डुबान पर्ने गर्न थालेका छन्, त्यो कारण चाहिँ के हो?
त्यो चाहिँ मेनली पानीको व्यवस्थापन गर्न नसकेकै हो होइन। पानीको मैले भने नि अघि, जस्तो तपाईँले हेर्नुभयो भने नेवारहरूको बस्तीमा सामान्यतः 3 खालका पोखरीहरू हुन्छन्। बस्तीभन्दा माथि पनि पोखरी हुन्छ, बस्तीको बिचमा पनि पोखरी हुन्छ र बस्तीको पुछारमा पनि पोखरी हुन्छ। बस्तीभन्दा माथिको पोखरीहरूले मूल रूपमा के गर्छ भन्दाखेरि त्यो बर्खाको ठुलो भेल आउँछ, त्यसले त्यहीँ छेक्छ उसले, त्यसले चाहिँ बफरको काम गर्छ, रिटेन्सनको काम गर्छ। अनि त्यहाँ जम्मा भइसकेपछि त्यसपछि बस्तीभित्र पनि पानी त पर्छ। पहिला अहिले जस्तो हामीले ह्युम पाइप त बनाउन जानेका थिएनौँ। बुद्धि मलाई त खुसी लाग्छ कि बनाउन नजान्नु उहाँ, जसले गर्दाखेरि के गर्यौँ भने हामीले बस्तीको बिचमा पनि पोखरीहरू बनायौँ होइन। भक्तपुरको सहरमा 39वटा पोखरीहरू छन् होइन। पाटनमा चाहिँ 33-34वटा कतिवटा पोखरीहरू छ होइन। काठमाडौँमा त्यस्तै थिए। ती पोखरीहरूमा हामीले पानी जम्मा गर्थ्यौँ र अनि पानी जम्मा गरिसकेपछि एउटा सानो एउटा 1 फिटको ढल मात्र राख्यो भने पनि पुग्यो। अनि पछि कुन बेला पानी छोड्नु पर्ने हो छोड्यो। अनि त्यसदेखि बाहेक त्यो पोखरी भइसकेको अरू फाइदा त छँदैछ। जस्तो भनौँ अब आगलागी भयो त्यसको लागि पानी भयो होइन, हाँस पाल्ने भयो, के गर्ने भयो, यस्तो केही अरू कामको लागि पनि पानी त एभाइलेबल भयो भन्दा त्यो किसिमबाट पानी व्यवस्थापन गर्थ्यौँ। अब हामीले के जान्यौँ भने ह्युम पाइप राख्न जान्यौँ, ह्युम पाइप राखेर सकेसम्म छिटो चाहिँ खोलातिर दौडाउने भयौँ। तर अब त्यो पनि फेरि
ह्युम पाइप पनि कत्रो राख्यौँ भन्ने होला नि त।
होइन, त्यो ह्युम पाइप ठुलो राखेर पनि समस्याको समाधान हुँदैन। फेरि त्यो अर्को इन्जिनियरिङको आस्पेक्ट छ, सामान्य मान्छेहरूले बुझ्दैन। ठुलो राख्दैमा त्यसले समस्या समाधान गर्छ भन्ने छैन होइन। राणाहरूले ठुल्ठुलो गुम्बज आकारको चाहिँ ढल राखेका थिए, तर त्यो जम्दै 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 गएर पछि काम नलाग्ने भयो। त्यसले ठुलो राख्दैमा हुँदैन, त्यसले चाहिने साइजको त्यो ड्रेनहरू राख्नुपर्ने हुन्छ।
खुल्ला चाहिँ हुनु पर्यो, खरे खोल्साहरू खुल्ला हुनु पर्यो।
खरे खोल्सा त डेफिनेटली त्यो प्राकृतिक खरे खोल्साहरू त खुल्ला हुनु नै पर्यो।
तर अहिले काठमाडौँ उपत्यकामा हेर्ने हो भने कुनै पनि खरे टुकुचाहरू खुल्ला छैन।
हामीले तिलगङ्गा भन्ने बित्तिकै आँखा अस्पताल चिन्छौँ, त्यहाँ भएको त्यहाँ खोल्सा तिलगङ्गा कहाँ छ भनेर हेर्न गयो भने तपाईँले भेट्नुहुन्न, नाममा बाँकी छ त्यो तिल, होइन।
नाम मात्रै बाँकी छ
त्यहाँको खोल्सा खरे थियो त्यो पहिला, माथि एयरपोर्टदेखि हाम्रो यो त्रिमूर्ति भवन के के हो त्यहाँदेखि बग्दै बग्दै आएर बागमतीमा जोडिन आउँथ्यो तिलगङ्गा भन्ने होइन। अर्को चाहिँ बानेश्वर तपाईँले सुन्नुभएको छ, बानेश्वरको बाट, बानेश्वरको महादेव भएको ठाउँबाट सुरु भएकोलाई बाणगङ्गा भन्थ्यौँ हामी होइन। त्यो बाणगङ्गा चाहिँ धोबी खोलामा गएर मिसिन्छ भन्दाखेरि त्यो बाणगङ्गा पनि त्यो अब न त्यो बाटोको नाम हामीले बाणगङ्गा मार्ग भनेर राखेका छौँ, जहाँबाट चाहिँ अहिले मोटर दौडिन्छ, पानी त बग्दैन नै। भने चाहिँ हामीले खोल्साहरू त मिच्यौँ नै, धेरै ठाउँमा मिच्यौँ, अब त्यसलाई व्यवस्थित त गर्न नसकेकै हो। त्यसैले अब समग्रतामा भन्दा यो नेगेटिभ आस्पेक्ट चाहिँ यो भयो होइन। अब अहिले पनि अब गर्न सक्ने केही सुधारका कुराहरू छन्, त्यो आस्पेक्टलाई चाहिँ कम्तीमा हाम्रा जनप्रतिनिधिहरूले बुझिदिनु भयो भने बेस हुन्थ्यो।
अब जस्तै अब बाटोको कुराकानी गरिरहँदाखेरि मैले सुरुवातमा भने सरकारी निकायहरूको समन्वय अभावका कारण ठुलो समस्या छ। काठमाडौँ महानगरपालिकाको हकमा भने यहाँलाई थाहा छ 8 मिटरभन्दा कमका सडक मात्रै निर्माण गर्ने, त्यसभित्रका पेरिफेरी विकास मात्रै गर्ने, त्योभन्दा पर जाने बित्तिकै सडक विभागले हेर्ने, सडक विभागले महानगरपालिका स्थानीय सरकारसँग समन्वय नगरिदिने होइन, विद्युत प्राधिकरणले आफ्नो तरिकाले खनिदिने, टेलिकमले आफ्नो तरिकाले खनिदिने, यो एउटा समस्या त्यो छ। अहिले हामीले भोगिरहेको, हामीले देखेका खरेहरू टुकुचाहरू बाटोमा परिणत भए। हामीले देखिरहेका छौँ हरेक वर्ष डुबान परेका छन्। हामीले हरेक वर्ष यस्ता खालका इभेन्टहरू समाचारहरू प्रसारण गर्न बाध्य भएका छौँ होइन। अब यसलाई रोक्नका लागि अथवा त्यो डुबानबाट बच्नका लागि होइन, यहाँहरूको अनुभव, यहाँहरूको ज्ञानले के भन्छ? अब अहिलेको अव्यवस्थित सहर, मिचिएका टुकुचा, मिचिएका खरेहरू वा छेउछाउका घरहरूलाई सुरक्षित बनाउनको लागि, डुबानबाट बचाउनको लागि चाहिँ के गर्न सकेला?
अब होइन, खोलाकै बिचमा गएर बनेको घरहरूलाई त के गर्न सकिएला थाहा छैन, त्यस्तो साइन्स त डेभलप भएको छैन होला होइन। त्यो र अब जस्तो बागमतीमै भनौँ अहिले, अब एकछिनलाई भनौँ बागमतीमा अहिले बागमतीको माथि गोकर्णदेखि नै दायाँ बायाँ चाहिँ पार्कको हिसाबले बनाएको छ, राम्रो बनाएको छ। तर उहाँहरूले एउटा अलिकति ध्यान दिनुभएको भए त्यो अझ सुनमा सुगन्ध हुन्थ्यो। त्यो के हुन सक्थ्यो भन्दाखेरि त्यो ठुलो अग्लो पर्खाल लगाउनुको सट्टा त्यसलाई चाहिँ भोलि गएर बाढी आउँदाखेरि, बाढी आउने भने कति बेर हो र होइन, 4 घन्टा 6 घन्टा हो आउने हो, नभए एक दिन आउला, त्योभन्दा बढी त आउँदैन। एक दिन चाहिँ त्यो डुबानमै परे पनि डुबानमा पर्यो होइन, त्यहाँ चाहिँ कुनै कन्स्ट्रक्सन चाहिँ गर्न भएन, यो घरहरू आदि इत्यादि बनाउनु भएन। तर त्यस्तो किसिमबाट गर्ने हो भने जब त्यो चौडा हुने बित्तिकै बाढी आउँदाखेरि चौडाबाट हट्ट बढेर बगेर जान्छ, त्यसपछि सबसाइड भइसकेपछि पानी तल झरिसकेपछि त खोलाको खोला नै भयो। अनि तर त्यहाँ पनि त्यो एकदम पार्कमा चाहिँ पानीले छुन नै नहुने किसिमबाट चाहिँ रिटेनिङ स्ट्रक्चरहरू बनाइराख्नु भएको छ। त्यसैले त्यो बनाउने त्यो धेरै तरिकाहरू छ होइन, इन्जिनियरिङ धेरै उपायहरू छ, त्यसलाई अलिकति सोच पुर्याउने हो भने धेरै राम्रो।
किन अब इन्जिनियरिङको पाटोबाट हेर्ने हो भने नेपालमा 101 प्लानरहरू हुनुहुन्छ। अब इन्जिनियरहरूले पक्कै पनि बनाउनु भएको होला त्यो, र त्यस पश्चात निर्माण कार्य भयो होइन। किन यो यहाँले भनेअनुसार नै सैद्धान्तिक कुराहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नु, त्यो रिटेनिङ वाल सिधा राख्नुलाई यहाँले त अर्कै भिरालो भिरालो दुईतिर पाराए भए पनि त हुन्थ्यो होला होइन। त्यसले प्रकृतिलाई पनि सहज हुने, आकर्षकका दृष्टिकोणले पनि अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने त्यस्तै खालको चाहिँ देख्न सकिन्छ। किन हामीले पढेका कुराहरू, हामीले जानेका कुराहरू व्यवहारिक रूपमा लागू चाहिँ किन हुँदैनन्?
त्यसमा चाहिँ के हो भने अल्टिमेटली डिसिजन कसले गर्छ भन्ने इम्पोर्टेन्ट छ कि कसले डिसिजन गर्छ भन्ने कुरो साँच्चै नै इम्पोर्टेन्ट छ। भन्दा त्यो अब इन्जिनियरिङ त्यो प्राविधिकहरूको पनि कमी कमजोरी हुनसक्छ, तर मूल रूपमा चाहिँ अब बा यति छोडेर यति चाहिँ पार्क बनाऊ, यति चाहिँ यति राख्नै पर्छ भन्ने खालको इन्स्ट्रक्सन चाहिँ फलो गरिदिएको हो।
डुबानबाट जनतालाई जोगाउने भन्ने कुरामा के चाहिँ गर्नु पर्थ्यो भन्ने कुरा हो।
त्यसैले अझै पनि ढिलो भइसक्यो। अबको कुरो त हाम्रो ट्रिटमेन्ट होला होइन, प्रिभेन्सन होइन। होइन, आजभन्दा 30 वर्ष अगाडि 40 वर्ष अगाडि भए भए प्रिभेन्सनको कुरो हुन्थ्यो होला, अब त ट्रिटमेन्टको कुरा हो। अब यति बिग्रिसकेपछि कम्तीमा यो चाहिँ नगरौँ भन्ने ट्रिटमेन्टका कामहरू काठमाडौँ महानगरपालिकाको हकमा, नयाँ नगरपालिका जहाँ चाहिँ अझै अहिले जुन विस्तार भइरहेछ त्यहाँ चाहिँ उहाँहरूले प्रिभेन्सनको तरिकाले सुरु गर्न जरुरी छ। उहाँहरूले त्यहीँ पनि गएर ए तल त यति के भन्छ बागमती चाहिँ यत्रो छ, यो माथि किन यत्रो चाहिने भनेर मिच्ने काम अहिले हनुमन्तेमा भइ नै रहेको छ।
हनुमन्ते पनि हरेक वर्ष डुब्छ,
डुब्छ। त्यो ठिमीको क्षेत्रबाट जहिले पनि त्यहाँ वारी र पारीका जनताको बिचमा त्यहाँ मनमुटावहरू भइरहेको हुन्छ। डोजर ल्याएर चाहिँ खनेर खोलालाई यता फर्काउँछु उता फर्काउँछु भन्ने खालका गतिविधिहरूले चाहिँ व्यवस्थित सहर चाहिँ बन्न सक्दैन, निश्चित रूपमा बन्न सक्दैन।
हामीले विकल्प खोजेनौँ, हामीले प्रकृतिलाई मिच्ने काम गऱ्यौँ। त्यसकारण हामीसँग अहिले काठमाडौँ उपत्यकामा हेर्ने हो भने डुबानमाबाट बच्नको लागि, डुबान पर्वबाट जोगिनको लागि अहिलेको अवस्थाले हेर्ने हो भने विकल्पै छैन। हरेक वर्ष खेप्नुपर्ने अवस्था रह्यो भन्यो भने के भन्छ?
रोग लागिसक्यो, अब ट्रिटमेन्टको कुरा हो। ट्रिटमेन्ट गर्न सकिन्छ, जस्तो ट्रिटमेन्ट गर्न सकिन्छ भने के भने अलि महँगो पर्छ, त्यो स्वाभाविक रूपमा ट्रिटमेन्ट महँगो पर्छ। अब धोबी खोलाको किनारको सडकलाई अलि होचो बनाएर अनि त्यसलाई चाहिँ यदि ढलान गरेर आरसिसीको सडक बनाइदिने हो भने किन हुँदैन? भोलि गएर बर्खाको अघि मैले भने नि पानी पर्ने भनेको एक दिन होला, धेरै भए 2 दिन होला, त्योभन्दा बढी त हुँदै होइन, नभए 4-6 घन्टा हो। 4-6 घन्टा त्यो बाटो बन्द हुन्छ, त्यसपछि त बगिहाल्छ होइन, गर्न सकिन्छ। तर त्यो त्यस्तो लगानी गर्न सक्ने हाम्रो हैसियत छ कि छैन त? त्यो हैसियत राख्ने हो भने, होइन भने त्यो त्यही बाहव क्षेत्रको दायाँ बायाँ जसलाई चाहिँ दुःख परिरहेको छ, जसले चाहिँ खोलामै गएर घर बनाइराख्नुहुन्छ, उहाँहरूले सेयर गर्नु पर्ला नगरपालिकासँग अथवा सरकारसँग, गर्न त सकिन्छ, त्यस्ता उपायहरू त निकाल्न सकिन्छ। त्यो एउटा पक्ष भयो।
अब जस्तै मैले यहाँलाई रोकेँ, अन्तमा हामी आइसकेका छौँ। यहाँले भोगेको जस्तै म आफैले देखेको पनि होइन, हिजो बाँसबारी छाला जुत्ता कारखानाबाट बग्ने खरे आज ब्लकेज भएको छ, रिङ रोडले त्यसलाई बन्द गरेको छ, साधारण हिउँ पाइप राखेर छोडेको छ। हो, त्यस्तो ठाउँमा विकल्प के निस्किन सक्छ?
पानीको लागि त बहाव क्षेत्र त दिनै पर्यो होइन, ऊ पानी बग्नलाई ठाउँ त दिनै पर्यो नि, होइन भने तपाईँले अलि सानो क्षेत्र हो भने त्यो प्रताप मल्लले पोखरी बनाउनुहुन्छ, सिद्धि नरसिंह मल्लले पोखरी बनाउनुहुन्छ, भूपतेन्द्र मल्लले पोखरी बनाउनुहुन्छ। अहिलेको नगरपालिकाको मेयर साहबहरूले पोखरी, नयाँ पोखरी किन बनाउनु हुँदैन? अनि बिस्तारै छोडिदिनु।
लागतका हिसाबले सम्भावना छ?
होइन, त्यो त इच्छा शक्तिको कुरा हो। लागत त निश्चित रूपमा धेरै लाग्छ। कि मैले अघि भनिहालेँ नि, यो त ट्रिटमेन्ट हो, यो प्रिभेन्सनको काम गरिरहेकै होइन, हामी ट्रिटमेन्टको काम गरिरहेछौँ।
गल्ती गरेपछि त्यसको चाहिँ स्वीकार गर्नु पर्यो।
महँगो त अब काठमाडौँको अवस्था त्यही छ। त्यसैले मेरो सामान्य चाहिँ एउटा सानो आग्रह चाहिँ अब काठमाडौँ महानगरपालिका भन्दा पनि नयाँ नगरपालिकाका नयाँ मेयर साहबहरूलाई चाहिँ अनुरोध चाहिँ के हो भने तपाईँले काठमाडौँबाट कम्तीमा यस्तो गल्तीबाट पनि सिक्नुहोस् न, के गर्न सकिन्छ होला तपाईँहरूकोमा, अझै गर्न सकिन्छ।
नदी नालालाई संरक्षण गरौँ, सुरक्षित बनाउँ, उसको बहावलाई छोडेर हामी घर बनाउँ।
हजुर।
एकदम।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो अवसरको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हरेक वर्ष हामीले नदी किनारा आसपासमा रहेका नागरिकहरूले डुबानमा पर्नुपर्ने बाध्यता छ। यही साता मात्रै धेरै ठाउँमा डुबानमा परे। हामीले हाम्रो काठमाडौँ मार्फत ती डुबानमा परेका क्षेत्रहरूको बारेमा यहाँहरूलाई जानकारी पनि गरायौँ। डुबानबाट बच्नको लागि के गर्नुपर्छ, समस्या के हो हिजोदेखि अहिलेसम्म, अब यसलाई विकल्प के गर्न सकिन्छ भन्ने विषयमा आज हामीले सहरी योजनाविदसँग कुराकानी गऱ्यौँ। उहाँको भनाइलाई मात्रै हामीले थोरै मनन गरिदिने, नीतिगत तहमा बस्ने नागरिक, नीतिगत तहमा बस्ने निर्णायक व्यक्तिहरूले अलिकति सोचेर नीति बनाइदिने हो भने र सहरी योजना बनाउने हो भने पक्कै पनि यस्ता समस्याहरूबाट हामी केही रूपमा मात्रै भए पनि राहत पाउन सक्छौँ, बच्न सक्छौँ। डुबानबाट कोही पनि पर्न नपरोस्, डुबानबाट सबैजना मुक्त होस् भन्ने कामना नै छ। आजको कार्यक्रममा हामीले काठमाडौँ उपत्यकामा किन डुबानमा पर्छ, समस्या के हो, यो विषयमा केही जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।